र यो अभिव्यक्ति, यो घोषणा प्रधानमन्त्रीज्यूले रासपाका सभापति भारत भ्रमणमा जानुभन्दा ठिक एक महिना एक दिन अगाडि आकस्मिक रूपमा यस रोस्टममा आएर त्यो अभिव्यक्ति, त्यो सन्देश उहाँले दिनुभएको। हामीले विषयलाई ठोस रूपमा विश्लेषण गर्दाखेरि घटनाक्रमहरू हामी त्यो पाउँछौँ। त्यो बिन्दुबाट अर्को यसको स्रोत, यसको अर्को बिन्दु यो सङ्कटको रासपाका सभापति माननीय रवि लामिछानेज्यू दिल्लीमा गएर जुन विशेष भेटघाटहरू भयो र उहाँले त्यहाँ व्यक्त गरेका विचारहरू, हामी विगतका बोझ लिएर अगाडि बढ्न चाहँदैनौँ। सम्माननीय सभामुख महोदय, त्यसैले अन्तिममा म के भन्न चाहन्छु भने यो सङ्कटको समाधान प्रधानमन्त्री यस रोस्टममा आएर जबसम्म चाहिँ उहाँले आफ्नो गल्तीहरूलाई चाहिँ सच्याउनुहुन्न तबसम्म चाहिँ यो सङ्कटको समाधान हुन सक्दैन। जबसम्म सभामुखले त्यो अभिव्यक्तिहरूलाई चाहिँ रुलिङ गर्नुहुन्न तबसम्म यो सङ्कटको समाधान सम्भव छैन। जबसम्म रासपाका सभापतिले आफ्नो सदस्यलाई रुलिङ गर्नुहुन्न कि गल्ती स्वीकार गर, तबसम्म यो सङ्कटको समाधान सम्भव छैन। र यो सङ्कट समाधान नहुँदासम्म चाहिँ हाम्रो सङ्घर्ष राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाभिमानको निम्ति, देशको चाहिँ गरिमाको निम्ति हाम्रो सङ्घर्ष जारी रहनेछ। हामी भिन्न तरिकाले हामीले यो सङ्घर्षलाई जारी राख्नेछौँ। त्यस कारणले म सम्पूर्ण माननीयजीहरूलाई, हाम्रो पार्टीको पनि अन्य दलका माननीयजीहरूलाई म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, जबसम्म यी गल्तीहरूलाई चाहिँ सच्याइन तबसम्म हामीले यो सङ्घर्षलाई जारी राख्नुपर्छ।